दुख्छ चाहिँ कहाँ कहाँ भन त एकचोटि।
उहाँनिर खुट्टा सिधा गर्ने बेलामा उहाँनिर दुख्छ।
ए सिधा।
बच्चाको अवस्था कस्तो थियो भन्दा अगाडि आउँदाखेरि र अहिले बच्चाको अवस्था यस्तो भएको छ। त्यतिखेर आइसियुमा राखेको थियो। हामीले चाहिँ सामान्य रूपमा चाहिँ एउटा सहयोग अभियान चलाएका थियौँ।
1 3 4 5 6 7 8 9 10 11,550। न बाबु, यो तिम्रो उपचारको लागि यहाँ राख है। अनि बाबालाई दिनु अहिले एकछिनपछि।
अस्ति पनि उहाँले आफैले आएर 5000 सहयोग गर्नुभएको थियो र अहिले पनि उहाँकै पहलबाट केही रकम उठ्यो
मेरो भगवान रूपी दाताहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो बच्चा, यो बच्चा होइन, एकदम अबोध बच्चा, यो देख्दाखेरि न तपाईँको मन थाम्छ न मेरो मन थाम्छ होइन। हामीसँग पनि छोरा छ, तपाईँसँग पनि छोरा छ, त्यही छोरालाई आज यो अवस्था भएको देख्छ भने कुनै पनि बाबाआमाको मन ठाउँमा चाहिँ हुँदैन है। यदि मन हो भने चाहिँ त्यसले गर्दाखेरि म चाहिँ यो फोटो र यो बच्चाको यो दृश्य चाहिँ हेर्न नसकेर म 2 घन्टा पनि कुर्न नसकेर म सरहरूलाई चाहिँ त्यो दिन मैले फोन गरेर सर आइदिनुहोस् जसरी भए पनि, मलाई चाहिँ बरु बालेनको बोल्दाखेरि, मैले कसै देशको विषयमा बोल्दाखेरि तपाईँहरू कोही आउनुहुन्छ कोही आउनुहुन्न, त्यो आफ्नो ठाउँमा छ। र सबैभन्दा धेरै धेरै म धन्यवाद चाहिँ हाम्रो कुलबहादुर ओली सरलाई चाहिँ म दिन चाहन्छु, किनभने आज तपाईँ र म भएर नै यो अभियान चाहिँ यसरी सुरु भएर एउटा बच्चाले नवजीवन चाहिँ पाएको छ। यसको लागि चाहिँ म यहाँलाई एकदमै हृदयदेखि नमन भन्न चाहन्छु। अनि घर जानु मनपर्छ?
छ।
घर जानु मन लागेको छ होइन? अब डाक्टरले के भनेको छ, अलिक दिन बस्ने, अलिकति तयार भएपछि घर जाने भनेको छ होइन त है।
हैन। उहाँ अजय श्रेष्ठ भनेपछि तपाईँहरूलाई सबैलाई थाहा छ, बालेन शाहका फ्यान अर्थात् अहिलेको चाहिँ जल्दो बल्दो युवा जसले देशको चाहिँ आवाज, देशका जनताको आवाज बोलिराख्नु भएको छ।
यो कान्ति बाल हस्पिटल हो, फोन नम्बर चाहिँ त्यहाँनिर छ। एकचोटि आएर यो बच्चालाई एकचोटि भेट दिएर होइन, तपाईँको एउटा सहानुभूति नै ठुलो कुरा हुन्छ होइन, किनभने हामीले पैसा ल्याएर भेट्नुपर्छ यो गरेर त्यो होइन नि। भिडियो अस्ति हेर्ने बित्तिकै तपाईँको दुबईबाट र कतारबाट चाहिँ प्रत्यक्ष चाहिँ उहाँहरू ओर्लिएर आएर चाहिँ बाबुलाई यहीँ आएर सहयोग गरिदिनु भएको रहेछ होइन। उहाँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनालाई म अन्तिममा भन्न चाहन्छु, सहयोग गरिदिनुहोस्, बच्चाको हामी जसरी पनि उपचार गर्नुपर्छ। अजय सरलाई त अझ म विशेष धन्यवाद दिन चाहन्छु।
हाम्रो एकदम मिस गर्नु नहुने एम खड्काजी हुनुहुन्छ, जुन समाजसेवी अभियन्ता हुनुहुँदछ उहाँको पोस्टबाट मैले भेटाएको त्यो भिडियो हो त्यो दिन होइन। त्यसले गर्दाखेरि उहाँले योसम्म चाहिँ खिचेर उहाँले जानु, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन नमस्कार, स्वागत छ जुनतारा खबरमा, म कुलबहादुर ओली। दर्शकबिन, यति बेला हामी कान्ति बाल हस्पिटल, यो महाराजगञ्ज टिचिङ हस्पिटल नजिकैको एउटा हस्पिटलमा छौँ। यति बेला हामी यो निकेश तामाङ बचाउ अभियान सामान्य रूपमा हाम्रो अजय सरले चलाउनु भएको थियो। हामी चाहिँ उहाँको साथी भएर आएका थियौँ होइन। तपाईँको चाहिँ यो भिडियो सर्वप्रथम त तपाईँहरूले हेर्नुहोस् है, योभन्दा अगाडिको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउन गइराखेको छु। यो भिडियो हेर्नुहोला, बच्चाको अवस्था कस्तो थियो भन्दा अगाडि आउँदाखेरि र अहिले बच्चाको अवस्था यस्तो भएको छ। त्यतिखेर आइसियुमा राखेको थियो। हामीले चाहिँ सामान्य रूपमा चाहिँ एउटा सहयोग अभियान चलाएका थियौँ, डाक्टरसँग कन्सल्ट पनि गरेका थियौँ हामीले। र अजय सरले विशेष गरेर मलाई चाहिँ यो बच्चाको उपचारको लागि केही गर्नुपर्छ, आउनु सर भनेर भनिसकेपछि हामी चाहिँ मिडियाको तर्फबाट आयौँ। यो सबै श्रेय चाहिँ अजय सरलाई जान्छ होइन। उहाँ अजय श्रेष्ठ भनेपछि तपाईँहरूलाई सबैलाई थाहा छ, बालेन शाहका फ्यान अर्थात् अहिलेको चाहिँ जल्दो बल्दो युवा जसले देशको चाहिँ आवाज, देशका जनताको आवाज बोलिराख्नु भएको छ। उहाँ यति बेला यो निकेश तामाङ बच्चाको चाहिँ ज्यान जोगाउनको लागि, उहाँको उपचार गर्नको लागि चाहिँ निरन्तर खटिराख्नु भएको छ। अस्ति पनि उहाँले आफैले आएर 5000 सहयोग गर्नुभएको थियो र अहिले पनि उहाँकै पहलबाट केही रकम उठेको छ। हामी त्यही रकम हस्तान्तरण गर्न आएका छौँ आज। विशेष गरेर चाहिँ अजय सरसँग म छोटो कुराकानी गर्न गइराखेको छु। नमस्कार सर।
नमस्ते सर।
सर, अस्ति र अहिलेमा के फरक देख्नुभयो?
धेरै फरक भेटाएँ मैले। अस्ति चाहिँ तपाईँको जुन त्यो अवस्थामा थियो बच्चा अलिअलि मात्रै बोल्ने होइन, तपाईँको चाहिँ त्योभन्दा बोल्नु नसकिने थियो होइन। तर अहिले चाहिँ तपाईँको चाहिँ बच्चा एकदम त्यो आइसियुबाट पनि यता निकालेर तपाईँको नर्मल वार्डमा राखिसकेको रहेछ। भनेपछि अब सकसै छ बच्चालाई होइन, किनभनेदेखि अब यो अहिले तपाईँले देखिरहनु भएको छ यसरी चाहिँ यो बच्चाको पसिना आइराखेको छ होइन। यो पसिना भनेको सितिमिति आउँदैन है, उसलाई एकदम गाह्रो भएर पेन भएर चाहिँ त्यो पसिना निस्किएको छ होइन। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि यो यहाँदेखि माथि चाहिँ अलिक मजाले तपाईँको चलिराखेको छ होइन। अनि खुट्टादेखि मुनि चाहिँ बच्चाको अलिकति यो नचल्ने अवस्थामा रहेछ क्या। भनेको मतलब यो अब के कारणले होला, यो त डक्टरको कुराहरू अनुसार नै होला, मतलब धेरै दिनदेखि फ्रिज भएर यस्तो भएको हो कि बा के छ यसमा, यो चाहिँ उहाँहरूको कन्सल्ट पछि नै थाहा हुने होला। तर जहाँसम्म लाग्छ अस्तिको भन्दा त बच्चा त धेरै राम्रो भइसकेको छ अहिले।
दर्शकबिन, थोरै छोटो जानकारी गराउँ। उहाँको अलिकति हेरिदिने आफन्त थोरै हुनुहुन्छ कि, उहाँको बुवा आउनुभएको छ उता, बुवा हुनुहुन्छ उहाँको होइन। बुवाले चाहिँ बच्चाको हेरचाह गरिराख्नु भएको छ, कहिलेकाहीँ बाहिर जानु पर्ला, कहिले यता गर्नु पर्ला उता गर्नु पर्ला, तर बच्चालाई चाहिँ अब त्यति चाहे जस्तो चाहिँ ख्याल अब स्याहार सुहार नपाएको जस्तो पनि देखिन्छ। बुवाको आफ्नै समस्या छ होइन। त्यसकारण सबैजनाले यो अभियानमा सहयोग गर्नुहोला, म फेरि पनि भन्छु। अब यो बच्चाको उपचारको लागि यहाँ लागिराख्नु भएको छ होइन, अब कस्तो रेस्पोन्स पाउनुभएको छ हजुरको यो तपाईँ समर्थकहरूबाट?
यस्तो छ, अब मलाई हेर्ने दर्शकहरू प्राय देशभक्ति नै हुनुहुन्छ, एकदम राम्रो नेचर, मतलब चाहिँ सोच विचार राम्रो भएको व्यक्तिहरूले नै मलाई बढी हेरिरहनु भएको छ होइन। तर यो बच्चाको केसमा आउँदाखेरि म अलिकति अड्किया छु यहाँ होइन, किनभने तपाईँको फिजिकल र थ्योरीमा निकै फरक पर्छ। हेर्नुहोस्, बोलिनमा र काम गर्नेमा अलिकति फरक पर्छ। जब हामी चाहिँ एउटा फिल्डमा आएको छौँ होइन, जुन चिज मैले रियालिटी बच्चासँग बसेर मैले माया आफ्नो गाँसिराखेको छु र बच्चालाई जति पीडा हुन्छ त्यति नै मेरो मन पनि दुखिराखेको छ। तर मान्छेले मेरो भिडियोलाई हेरेर कमसेकम त्यसलाई मात्रै फिल गरिदिएको छ। तर भन्या जस्तो मान्छेहरूले छ नि, एउटा 100 रुपियाँ खाजा खाने पैसासम्म पनि 50 रुपियाँसम्म पनि हालिदिनुहोस् तपाईँको चाहिँ क्युआरमा, बच्चालाई केही सहयोग हुन्छ भनेर मैले आह्वान त गरेको थिएँ। तर त्यो मतलब मलाई आशा लागेको जस्तो गरेर चाहिँ उहाँहरूले सहयोग चाहिँ खास गर्नु भएको छैन जस्तो मलाई लाग्छ होइन। किनभने अब ठिकै छ, त्यो त उहाँहरूको मन हो, मैले केही भन्नु सक्दिनँ होइन। तैपनि यहाँ जति पनि आएको छ त्यो मेरो लागि एकदमै राम्रो भएको छ, बच्चाको लागि राम्रै छ। आज साँच्चीकै त्यो दिन मैले आएर थोरै रकम सहयोग नगरेको भए होइन, र बिचमा त्यो भिडियो हेरेर अरू अरू ठाउँबाट पनि यहाँ प्रत्यक्ष उहाँलाई भेटेर चाहिँ सहयोग गर्नुभएको छ भन्ने कुराले गर्दाखेरि आज त्यो बच्चा यो अवस्थामा आउनु भनेको त्यो सहयोगको पनि धेरै ठुलो चाहिँ हात छ होइन। र अर्को कुरा के हो भने यो बच्चाको बुवा उहाँ दाई हुनुहुन्छ।
चुला काङ जो आवा मरपति आचलक कति होरङ दजी आतानी त्यो जिब्री निला बुढो जाने आ त्यो चिन मारे चा पाङमा होइन तिम्रो नि ब्रो ब्रो तर गोला चाहिँ जिब्रो आना पोमोला त ब्रो पाङमा
तिमीले दिबर भोम्बो ल त भोम्बो ल त भरो भोम्बो ल त अब भनेको झार्नु ल्याउनुपर्छ भन्ने हो बाबु।
हो तिम्रो नि त ब्रो मेमे याङला
तिम्रो
घरमा जानु भने
मेमे तुइ ब्रो
घरमा अब यहाँ प्रब्लम चाहिँ के छ भने उहाँहरू यस्तो छ, काठमाडौँको चाहिँ नजिकको जिल्ला हो सिन्धुली भनेको, त्यति टाढो चाहिँ होइन, विकट पनि होइन, तैपनि उहाँलाई नेपाली भाषा एकदमै प्रब्लम छ, नेपाली भाषा पटक्कै आउँदैन। फेरि म अलिकति तामाङ गाउँमा हुर्किएको मान्छे हुँ, मलाई तामाङ भाषा प्रष्टै आउँछ, किनभने मेरो चाहिँ म 1200 जना विद्यार्थी हुँदाखेरि तपाईँको 300 जना अरू र तपाईँको लगभग 1000 जना 900 जना चाहिँ हाम्रो तामाङ परिवारको बच्चाहरू हुँदाखेरि मेरो चाहिँ हाई मेरो सबै कुरा उठबस चाहिँ तामाङ परिवारमा भएको भएर मलाई तामाङ भाषा चाहिँ एकदमै आउने। तर हामी कहाँ बोल्ने र सिन्धुपाल्चोकमा बोल्ने तामाङ र तपाईँको उहाँसँग बोल्ने तामाङ अलिकति फरक, हल्का फरक रहेछ तपाईँको ट्युनिङ चाहिँ होइन। त्यो तैपनि फेरि उहाँलाई अलिकति अब उहाँको चाहिँ कस्तो नि त्यो क्लियर नआउने भोइस पनि क्या, त्यसले गर्दाखेरि अहिले म उहाँलाई के भन्नुभयो भने बच्चाको खुट्टा चाहिँ एकदमै जाम छ, हिजो काङ चलब आत नि
पामुला
तिक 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 समस्या
अर्को पामुला
अर्को भयो होला। ए
उयो चाहिने जग्गा बिगावा गाई हातार बुइकी चाहिँ मन उजेर मुला सर त्यति बारे पक्कर पामुला
ए ए भर्खर भयो बा। अब यो भनाइअनुसार चाहिँ बच्चाको चाहिँ तपाईँको योभन्दा माथि चाहिँ अब सबै ठिकै छ, तल मुनि अलिकति चाहिँ अप्ठ्यारो भइराखेको छ।
हजुर अरे
त्यसपछि चाहिँ तपाईँको अब बच्चाले त किनभने यस्तो एकान्त एउटा रुममा बस्दाखेरि बच्चालाई अलिकति इरिटेसन त हुन्छ, उसले घर जानु मन पराउँछ होइन बाबु?
के हजार
ए
के हजार
अब तिमी छ नि घर जानु मनपर्छ, घर जानु मन लागेको छ होइन?
छ।
अब डक्टरले के भनेको छ, अलिक दिन बस्ने, अलिकति तयार भएपछि घर जाने भनेको छ होइन त है? अब ठिकै छ, त्यो डक्टर कुन टाइममा आउँछ त्यो अनुसारको उहाँसँग हामी कुरा गरौँला होइन। अनि त्यसपछि चाहिँ अर्को कुरा भनेको तिमीलाई यहाँ माथि छ अलि ठिक छ, यो मुनि अलिकति गाह्रो छ होइन? होइन यति दुख्छ चाहिँ कहाँ कहाँ भन त एकचोटि?
कहाँ दुख्छ बाबु, कहाँ
यहाँनिर दुख्छ होइन?
यस्तो काम
अरू कहाँ कहाँ दुख्छ?
अरू
खाना मुनाङ मेरलार पुलुङ आङला राउलो
खुट्टा सिधा गर्ने बेलामा उहाँनिर दुख्छ।
ए सिधा
चुई बरे ताहेला mang mang jep ro pang ma।
ए ए
दर्शकबिन, बाबुको उपचार अलिक हुँदैछ, बिस्तारै ठिक हुँदैछ बाबुलाई। विशेष गरेर त आर्थिक अभावको कारण उहाँहरूलाई निकै गाह्रो भएको थियो। अजय सर आइसकेपछि केही सहजता भयो, तर पनि अझै पनि बाबुलाई सहयोगको आवश्यकता छ हैन। त्यसकारण सबैजनाले जो जसले जुनतारा मिडिया हेर्दै हुनुहुन्छ, जुनतारा खबर, त्यसै गरी अजय श्रेष्ठ सरलाई जो जसले चिन्नुहुन्छ क्या, उहाँलाई जतिले विश्वास गर्नुहुन्छ, एकपटक यो बच्चाको लागि थोरै जति सकिन्छ रकम ठुलो सानो भन्ने हुँदैन, सहयोग गरिदिनु होला। म पनि तपाईँहरू सबैलाई अपिल गर्छु। अजय सर।
अर्को कुरा, उहाँसँग चाहिँ ब्याङ्क खाता केही छैन, उहाँसँग नेपाली बोल्न पनि उहाँलाई एकदमै प्रब्लम छ होइन। त्यसले गर्दाखेरि उहाँलाई त ब्याङ्क खाता यताउता केही हामीले कति कोसिस गऱ्यौँ होइन, खोल्न सकिएको छैन। अब फेरि कस्तो हुन्छ नि, यस्तो केसमा तपाईँको थर्ड पार्टीको ब्याङ्क खोल्दाखेरि पनि हामीलाई अलिकति टेन्सन हुन्छ, फेरि कस्तो के कहाँ होइन, सबै डिटेल्स हामीले बुझ्न सकिँदैन हेर्नु। त्यसले गर्दा हामीलाई फेरि झट्ट विश्वास गर्नु पनि अलिकति गाह्रो छ। त्यसले गर्दाखेरि अब म आफ्नो ब्याङ्क खाता दिनु पनि मलाई गाह्रो छ हेर्नु, म आफ्नो विभिन्न काममा हिँड्ने, फेरि यस्तै त हो यो समाज होइन। त्यसले गर्दाखेरि मैले चाहिँ अहिले चाहिँ हाम्रो पत्रकार सर कुलबहादुर सरको चाहिँ सबै डिटेल्स मैले यहाँहरूलाई दिएको छ होइन। र उहाँहरूले यति स्पष्टसँग तपाईँहरूको चाहिँ फोटोसहितको डिटेल्ससहितको 50 रुपियाँ 100 रुपियाँ पठाउनेको पनि नामसहित सबै टिपेर यहाँले राख्नु भएको छ र मलाई यहाँले चाहिँ 2 दिन 3 दिनमा अपडेट गरिरहनु भएको छ, सर यसो चाहिँ आयो उसरी आयो भनेर मलाई भन्नुभएको छ। म असाध्यै खुसी छु यो कुरामा होइन। त्यसले गर्दाखेरि चाहिँ अझै पनि अब यो प्रब्लम भयो। अनि कतिजना साथीहरू चाहिँ काठमाडौँ भ्यालीमा पनि त हुनुहुन्छ नि, यतिजना पनि हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ यो कान्ति बाल हस्पिटल हो, फोन नम्बर चाहिँ त्यहाँनिर छ, एकचोटि आएर यो बच्चालाई एकचोटि भेट दिएर होइन, तपाईँको एउटा सहानुभूति नै ठुलो कुरा हुन्छ होइन। किनभने हामीले पैसा ल्याएर भेट्नुपर्छ यो गरेर त्यो होइन नि प्लिज, किन कहिलेकाहीँ चाहिँ तपाईँको अनुहार देख्दाखेरि पनि बच्चालाई अर्को किसिमको एउटा भाइब त आउँछ र त्यो भाइबले पनि उसलाई धेरै चिजहरू चाहिँ ठिक पार्न सक्छ। यहाँ चाहिँ 60% डक्टरको चाहिँ ट्रिटमेन्ट र तपाईँको अभिभावक र तपाईँको चाहिँ यताउता साथ पायो भने 100% पुग्न सक्छ। त्यसले गर्दाखेरि यहाँहरू आइदिनु होला कोही साथीहरू फुर्सद छ भने चाहिँ होइन। र मैले यो भिडियो अस्ति हेर्ने बित्तिकै तपाईँको दुबईबाट र कतारबाट चाहिँ प्रत्यक्ष चाहिँ उहाँहरू ओर्लिएर आएर चाहिँ बाबुलाई यहीँ आएर सहयोग गरिदिनु भएको रहेछ होइन। उहाँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र उहाँले डिटेल्स पनि लिइसकेको रहेछ।
दर्शकबिन, योभन्दा अगाडिको भिडियो हेरेर केही हाम्रो चाहिँ शुभचिन्तकहरूले, अजय श्रेष्ठको चाहिँ शुभचिन्तकहरूले सहयोग गर्नुभएको छ निकेश बाबुको उपचारको लागि। सर्वप्रथम त मणि कुमार जगेबुले 2200 सहयोग गर्नुभएको छ है उहाँले चाहिँ।
हजुर
त्यसै गरी हेमन्त भन्ने है, त्यो नाम भिडियो फोटो नराख्नु भन्नुभएको छ, 500 सहयोग गर्नुभएको छ।
गुड,
त्यसै गरी नवराज ढकाल प्रहरी हवलदार इपरका झिवा खोला बागलुङ, उहाँले तपाईँको चाहिँ 2101 रुपियाँ सहयोग गर्नुभएको छ है।
हजुर
उहाँ चाहिँ प्रहरी हवलदार हुनुहुन्छ, फोन गरेर नै मलाई सहयोग गर्नुभएको हो।
ए
त्यसै गरी एकजना नाम खुलेको छैन, 500 सहयोग गर्नुभएको छ। त्यसै गरी अर्को एकजनाले 1500 500 सहयोग गर्नुभएको छ। त्यसै गरी उत्तम लाल श्रेष्ठजीले 200 सहयोग गर्नुभएको छ। त्यसै गरी अर्को एकजना नाम खुलेको छैन, उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी मिङमा भन्नुभएको छ, उहाँले चाहिँ फोटो राख्नु पर्दैन, यति सानो रकम भन्नुभएको छ, तर यो रकम हाम्रो लागि सानो चाहिँ होइन, 2500 सहयोग गर्नुभएको छ।
ठिक छ।
त्यसै गरी यही भेटेर चाहिँ दुईजनाले सहयोग गर्नुभएको रहेछ। एकजनाले चाहिँ 4000, उहाँको चाहिँ नाम नखुलाउने भन्नुभएको छ। त्यसै गरी 3000 उहाँहरू चाहिँ आफै यहाँ आएर सहयोग गर्नुभएको रहेछ। त्यसै गरी अर्को ओम शाह भन्नेले चाहिँ 1000 सहयोग गर्नुभएको रहेछ होइन। सबैजनालाई सर्वप्रथम त सहयोग जति सानो ठुलो त्यसमा केही पनि छैन, जो जसले सहयोग गर्नुभयो यहाँहरूलाई चाहिँ उत्तर उत्तर प्रगतिको दीर्घायुको कामनासहित हाम्रो मिडियाको तर्फबाट र हाम्रो सम्पूर्ण तर्फबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जम्मा गरेर चाहिँ मेरो खाता है, हाम्रो मिडियाको खाता मैले यसमा राखेको थिएँ, 11,506 चाहिँ यो तपाईँको चाहिँ हाम्रो खातामा आएको थियो। यो रकम पनि हामी जस्ताको त्यस्तै हस्तान्तरण गर्दैछौँ र 7,000 चाहिँ यही आएर चाहिँ सहयोग गर्नुभएको थियो। जम्मा 18,506 रकम चाहिँ अस्तिको भिडियोबाट उपलब्ध भएको छ। यसमा पनि केही छुटेको यताउता छ भने फेरि हामी अर्कोचोटि पनि हस्तान्तरण गर्नेछौँ। यो रकम चाहिँ अजय श्रेष्ठ सरको हातबाट चाहिँ म बाबुलाई चाहिँ उपलब्ध गराउन अनुरोध गर्दछु। 11,506
1 2 3 4 5 6 7 8 9 10 11,550।
550।
न बाबु यो तिम्रो उपचारको लागि यहाँ राख है, अनि बाबालाई दिनु अहिले एकछिनपछि। धन्यवाद जसले यहाँ चाहिँ सहयोग गर्नुभएको छ, हाम्रो नेपाल प्रहरी हवलदार साहबदेखि लिएर हाम्रो चाहिँ धेरै साथीहरूले चाहिँ यो गर्न उहाँहरूलाई एकदम मेरो हृदयदेखि नमन भन्न चाहन्छु। जसरी हामीले अस्ति भिडियो ओपनिङ गरेका थियौँ, जसरी बाबुको चाहिँ त्यो अवस्थामा र आज यो अवस्थामा आउँदाखेरि हामी असाध्यै खुसी छौँ है। त्यसले गर्दाखेरि निकेश लामा कि के
निकेश तामाङ।
निकेश तामाङ है, भनेपछि अब तिमीले केही भन्नु छ त कसैलाई?
छैन।
सबै ठिक छ होइन?
छ।
ठिक हुन चाहन्छौ है?
छ।
ठिक हुने पछि एकदम राम्रो मान्छे, सबै कुरा ठिक भइसकेपछि चाहिँ होइन, यहाँले जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई एकदम तिम्रो हृदयदेखि धन्यवाद होइन? हुन्छ?
हुन्छ।
अब तिमी ठिक हुन्छौ है त, अब टेन्सन छैन होइन?
हस्।
अब फेरि अझै पनि हामी लाग्दैछौँ।
यो सहयोग गर्ने दाताहरूको लागि दुई शब्द सर हजुरले।
अब सहयोग गर्ने मेरो भगवान रूपी दाताहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अभियान मैले देशैभरि चलाएर हिँड्ने त होइन, तर के हुन्छ भनेदेखि कहिलेकाहीँ यस्तो बच्चा, यो बच्चा होइन, एकदम अबोध बच्चा, यो देख्दाखेरि न तपाईँको मन थाम्छ न मेरो मन थाम्छ होइन। हामीसँग पनि छोरा छ, तपाईँसँग पनि छोरा छ, त्यही छोरालाई आज यो अवस्था भएको देख्छ भने कुनै पनि बाबाआमाको मन ठाउँमा चाहिँ हुँदैन है, यदि मन हो भने चाहिँ। त्यसले गर्दाखेरि म चाहिँ यो फोटो र यो बच्चाको यो दृश्य चाहिँ हेर्न नसकेर म 2 घन्टा पनि कुर्न नसकेर म सरहरूलाई चाहिँ त्यो दिन मैले फोन गरेर सर आइदिनुहोस् जसरी भए पनि, मलाई चाहिँ बरु बालेनको बोल्दाखेरि, मैले कसै देशको विषयमा बोल्दाखेरि तपाईँहरू कोही आउनुहुन्छ कोही आउनुहुन्न, त्यो आफ्नो ठाउँमा छ होइन। तर यो बेलामा चाहिँ मैले ठ्याक्क मेरो मनले खाने पत्रकारज्यूलाई चाहिँ मैले बोलाएँ, किनभने मलाई ठ्याक्क मनमा पनि मुखमा पनि त्यही आएँ। सरलाई चाहिँ भनेपछि पक्कै उहाँ दौडेर आइदिनुहुन्छ होला है, मेरो लागि यति गरिदिनुहुन्छ होला भनिसकेपछि उहाँले एक शब्द पनि नकाटी हुन्छ सर त्यसको लागि त म आउँछु कतिखेर भनेर उहाँले टाइम मिलाएर उहाँको टाइमले ठ्याक्क उहाँ बिचरा दौडेर यहाँ आउनुभयो, म पनि आइपुगेँ। र सबैभन्दा धेरै धेरै म धन्यवाद चाहिँ हाम्रो कुलबहादुर ओली सरलाई चाहिँ म दिन चाहन्छु, किनभने आज तपाईँ र म भएर नै यो अभियान चाहिँ यसरी सुरु भएर एउटा बच्चाले नवजीवन चाहिँ पाएको छ। यसको लागि चाहिँ म यहाँलाई एकदमै हृदयदेखि नमन भन्न चाहन्छु। र साँच्चीकै अर्को कुरा भनेको यहाँ जति पनि दाताहरूले चाहिँ यसरी सहयोग गरिदिनु भएको छ, मैले सकेको मैले गरेको छु होइन, र अझै पनि आउने क्रमहरू भइराखेको छ, फोन आइराखेको छ, सबै गरिराखेको छ होइन। र जतिखेर यो बच्चालाई सबै ठिकठाक हुन्छ र पुग्छ भनेपछि हामीले एउटा भिडियो बनाएर यहाँहरूलाई फेरि अहिलेलाई हामीलाई भएको छ, पुगेको छ, र अहिले तपाईँहरूले चाहिँ यो गरिदिनु बन्द गरिदिनु होला भनेर हामी फेरि एउटा भिडियो बनाएर फेरि हाल्छौँ। तर यहाँसम्म चाहिँ
दर्शकवृन्द, तपाईँहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो खाता नम्बर पनि स्क्रिनमा हामी देखाउनेछौँ, डिस्क्रिप्सनमा राख्नेछौँ। तपाईँहरूले पठाएको रकम 9861820356, म त्यहाँ पनि फोन नम्बर राख्छु, त्यसमा वाट्सएप गरेर पठाउनु होला। तपाईँहरूको फोटो पनि पठाउनु होला, भिडियो नै राखिदिनुहोस् भन्नुहुन्छ भने भिडियो पनि हामी राखिदिन्छौँ। सहयोग 1 रुपियाँ हामी खल्तीमा राख्दैनौँ, जस्ताको तस्तै हामी बच्चाको उपचारको लागि लाउनेछौँ होइन। तपाईँहरूले आफूले पनि रेकर्ड राख्नुहोला, किनकि यस्ता अभियानहरू धेरै चले, धेरै ठाउँमा के के भयो भयो, तर हाम्रो तर्फबाट 1 रुपियाँ पनि हिनामिना हुँदैन। र सबैजनालाई म अन्तिममा भन्न चाहन्छु, सहयोग गरिदिनुहोस्, बच्चाको हामी जसरी पनि उपचार गर्नुपर्छ। अजय सरलाई त अझ म विशेष धन्यवाद दिन चाहन्छु। यो अभियानमा जोडिनुभएका सम्पूर्ण चाहिँ सहयोगी के अरे दर्शकहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। आज भने हामी छुट्यौँ।
सानो एउटा म हाम्रो एकदम मिस गर्नु नहुने एम खड्काजी हुनुहुन्छ, जुन समाजसेवी अभियन्ता हुनुहुँदछ उहाँको पोस्टबाट मैले भेटाएको त्यो भिडियो हो त्यो दिन होइन। त्यसले गर्दाखेरि उहाँले योसम्म चाहिँ खिचेर उहाँले जानु, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु एम खड्काजीलाई पनि। हस्।
ल, thank you so much.